KDC Online TV, please subscribe, press the bell icon.
2, 1, 0.
KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका इन्टरनेटको माध्यमबाट हामीसँग जोडिएर रहनुहुने तपाईँ तमाम समादरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। सबै प्रकारको भिडियो र ताजा खबरको साथ हामी हर पल उपस्थित भइरहेका छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टी थिची अल भन्ने अप्सनमा थिचिदिनुहोला। साथै लाइक कमेन्ट गरिदिनुहोला। यहाँहरूको प्रत्येक कमेन्ट नै हाम्रो लागि मार्गनिर्देशन बन्नेछ। दर्शकवृन्द, यति बेला कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै तहसनहस बनाइरहेको छ। यही कोरोनाको कहरसँगै नेपाललाई पनि पूर्ण रूपमा लकडाउन घोषणा सरकारले गरेको छ। लकडाउनको कारण देशभर ठप्प छ। केन्द्र, प्रदेश, नगरपालिका, गाउँपालिका, वडा, गाउँ, टोलसम्म यसको प्रभाव र सरकारको निर्देशन बमोजिम नै ठप्प रहेको छ। लकडाउनको बेला व्यापार व्यवसायसँगै दैनिकी ठप्प छ। नेपाल सरकारले आरडिटी र पीसीआर परीक्षणलाई तीव्र रूपमा बढाइरहेको छ। हामीले यो समाचार तयार गर्दासम्ममा नेपालमा कोरोना सङ्क्रमित सङ्ख्या 1567 पुगेको छ। आज मात्रै फरक फरक ठाउँमा गरिएको टेस्टमा 166 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमित सङ्ख्या 1567 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सङ्क्रमित हुनेहरूमा 1450 जना पुरुष र 117 जना महिला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ भने कोरोना सङ्क्रमण निको भई डिस्चार्ज हुनेको सङ्ख्या 220 रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। यता खोटाङमा पनि आरडिटी परीक्षण र पीसीआर परीक्षणलाई तीव्र रूपमा बढाएको छ। आरडिटी परीक्षणलाई तीव्र गतिमा बढाएसँगै आरडिटी पोजिटिभ सङ्ख्या 16 पुगेको छ। हालसम्म आरडिटी परीक्षणमा पोजिटिभ देखिनेहरूमा ऐसेल खर्क गाउँपालिकामा 7 जना, हलेसी तुवाचुङ नगरपालिकामा 2 जना, जन्तेढुङ्गा गाउँपालिकामा 5 जना, त्यस्तै गरी दिक्तेल रूपाकोटमा जगाडी नगरपालिका जिल्ला हस्पिटलमा गरेको आरडिटी परीक्षणमा 2 जनाको पोजिटिभ रिपोर्ट आएको जिल्ला अस्पताल खोटाङका चिकित्सक शैलेश श्रेष्ठले बताउनुभयो।
जिल्लाभरिमै। त्यो मध्ये हलेसीमा 2 जनाको अनि जन्तेढुङ्गामा 3 जना, ऐसेलखर्कमा 2 जना गरी 7 जनाको पोजिटिभ आएको छ। अब यसलाई के गर्ने पोजिटिभ आइसकेपछि भन्ने चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अब जुन पोजिटिभै आरडिटी आइसके पछाडि चाहिँ पिसिआरको लागि पठाउनु पर्यो।
यो सँगै खोटाङमा आरडिटी पोजिटिभ रिपोर्ट 16 जनाका आएको हो।
जुन मध्ये हामीले हलेसीको 2 जना चाहिँ हिजै कलेक्सन गरेर पठायौँ, बाँकी रहेको जन्तेढुङ्गा र ऐसेल खर्कको चाहिँ हामी ऐसेल खर्कको आज भिटिएम।
अहिले सबैको पीसीआर परीक्षणको लागि स्वाब नमुना सङ्कलन गरी कोशी अस्पताल पठाइसकिएको चिकित्सक श्रेष्ठले बताउनुभयो।
अब यसलाई के गर्ने पोजिटिभ आइसकेपछि भन्ने चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अब जुन पोजिटिभै आरडिटी आइसके पछाडि चाहिँ पिसिआरको लागि पठाउनु पर्यो। जुन मध्ये हामीले हलेसीको 2 जना चाहिँ हिजै कलेक्सन गरेर पठायौँ, बाँकी रहेको जन्तेढुङ्गा र ऐसेल खर्कको चाहिँ हामी ऐसेल खर्कको आज भिटिएम किट दिएर पठाएको छौँ, कलेक्सन गर्नुहुन्छ उहाँहरूले र यो चाहिँ सम्बन्धित ल्याबहरूमा पठाएर त्यसको रिपोर्टलाई वेटिङ गर्छौँ। साथसाथै जन्तेढुङ्गाको पनि त्यही नै कलेक्सन गरेर पठाउने अनि रिपोर्टको वेटिङ गर्ने हो। हिजो बेलुकासम्मको रेकर्डमा खोटाङ जिल्लामा जम्मा पिसिआर चाहिँ 223वटा हामीले पठाएको छौँ। त्यो मध्ये 198 जनाको चाहिँ 188 जनाको चाहिँ रिपोर्ट आइसकेको छ, एकजना पोजिटिभ बाहेक अरू नेगेटिभ छ। अब बाँकी रहेको रिपोर्ट आउन चाहिँ अब भर्खर हिजो हामीले 33 जना पठाएको छौँ र 2 जना पहिलेको रिपोर्ट आउनु बाँकी छ भने 35 जनाको रिपोर्ट आउनु बाँकी छ। त्यस्तै गरेर आरडिटी किट चाहिँ हाम्रो जम्मा 152 जना भइसकेको छ जिल्लाभरिमै र जिल्लाभरिको पोजिटिभ केस हिसाब गर्ने हो भने चाहिँ अस्ति योभन्दा अघिल्लो साकेलामा 2 र अहिले पछिल्लो समयमा 7 जना गरेर 9 जनाको आरडिटी पोजिटिभ आएको